उँधौली पर्वलाई छोडेर उँभौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उँभौली पर्वको सुरु भएपछि वैशाखे पूर्णिमाको दिनदेखि उहाँहरू आफ्नो हरेक साकेला थानहरूमा गएर पूजा गर्ने गर्नुहुन्छ र साकेला थानभित्र पसिसकेपछि जहिले पनि उहाँहरूले सबभन्दा पहिला साकेला थानको सरसफाई र त्यहाँका तिमे बिमे देवदेवता नागनगिनी सबैलाई पुकार गर्नुहुन्छ कि अब यो हामी किराँत राईहरू, हामी सृष्टिकर्ताहरू अब यो समयको उँभौली पर्व, उँभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देव देवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र मानभाव गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नाग नगिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब उँभौली पर्व लाग्यो, सबै हामीले अब खेतबारी लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको फडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको फडानी गरिसकिसकेपछि खोरियामा फडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ। प्रकृतिको पनि आफ्नै नियम हुन्छ, आफ्नो समय आफै परिवर्तन हुन्छ। जब घामको किरण तातिएको महसुस हुन्छ, रुखको पाउलो आउँछ, खेतबारी हरियो र रसिलो हुँदै जान्छ, दिनदिनै निकै लामो दिनहरू बढ्दै जान्छ, चराचुरुङ्गीको भाका पनि फेरिन्छ। यस्तै बेलामा किराँत राईहरू खोरिया फाड्ने, खोरिया फाडेको जमिनमा खन्ने र त्यो जमिनलाई चाहिँ बिउ हान्नको लागि, बिरुवाहरू उमार्नको लागि उपयुक्त बनाउने काम गर्नुहुन्छ। जब यसरी डढेलो लगाएर त्यसलाई खन्नको लागि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ थुपारेर डढाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा फडानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा ताक्रोम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि अब हामीले बालीहरू लगाउनुपर्छ, बिरुवाहरू छर्नुपर्छ, बिउहरू राख्नुपर्छ र अब आउने वर्षहरूको लागि हामी तयार हुनुपर्छ। किनभने कराङ कुरुङ पनि उँभौली लाग्यो, सबै चराचुरुङ्गीहरूले पनि आफ्नो कुरहरू बनाउन थाले, रुखमा पाउलाहरू लाग्न थाल्यो र अब यो उँभौलीको समय आयो र अब हामीले यसलाई जसरी हुन्छ हाम्रो पुर्खाहरूलाई, हाम्रो टेपीहरूलाई, हाम्रो प्रकृतिलाई पूजा गर्दै।
हामीले बिउहरू छर्ने कार्यक्रमहरू भइसकेपछि जब बिउ उम्रिन्छ, बिउ उम्रिसकेपछि त्यस पछाडि हामी त्यसलाई बिउ उखालेर मुठा पार्छौँ र यो विशेष गरी धान र कोदोको बिउहरूलाई हामीले उखालेर फेरि रोप्ने क्रमहरू अगाडि बढाउँछौँ। जब यसरी बिउ छरिसकेपछि र बिउ मुठा पारिसकेपछि उहाँहरूले बिउलाई जमिनमा रोप्ने क्रम गर्दै हुनुहुन्छ। जब यसरी रोप्ने क्रममा मैले अघि पनि भने, विशेष गरी धान र कोदोको बिउ छरेर मुठा पारेर त्यसलाई अन्यत्र लगेर कुनै पनि उपयुक्त ठाउँमा र पहिलो फराकिलो ठाउँमा लगेर रोप्ने काम गरिन्छ। जब यसरी सबै आफूले कम तयार गरेका बिउ बिजनहरू त्यसलाई उत्पादन गरेर रोप्ने क्रम सकिसकेपछि उहाँहरूले प्रकृतिलाई फेरि उहाँहरूले अन्त्यमा गएर फेरि पूजा गर्नुहुन्छ र पूजा पुकार गर्नुहुन्छ। जबकि उहाँहरूले भन्नुहुन्छ, प्रकृति नाग नगिनी सिमे भूमि, अब हामीले उभौलीमा गर्नुपर्ने हाम्रो प्रक्रियाहरू सबै पुरा गर्यौँ। अब हामीले लगाएको बाली राम्रोसँग फलोस्, असिना नलागोस्, बाढी पहिरोले नलगोस्, सुक्खा नलागोस् र कुनै कुनै भवितव्यबाट हाम्रो खेतीपातीहरू हामीले लगाएका बर बगैँचा बिरुवाहरूलाई नष्ट नहोस् भन्दै उनीहरूले पूजा आर्चना अर्चना गर्दछन्। र यति गरिसकेपछि उहाँहरूले आगामी दिनहरूमा उभौलीको समयसम्म यसलाई पर्खेर बस्ने काम गर्दछन्। घडैभरि सुन्सेर यसलाई वरदानको रूपमा पूजा गरिन्थ्यो। त्यस समयमा घडी बाँचेर सेकेन्ड घटेर रुखका बिरुवा चरा चुरुङ्गीमा भएको परिवर्तन नै ऋतुको परिवर्तनको चित्र थियो। रातमा पहिलो र दोस्रो तेस्रो घामेको दाग र दिनमा आफ्नै छाया हेरेर समयको हेरचाह गर्ने गर्दछन्। वैशाख कृष्ण पूर्णिमाको बेला जुन यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि यो समय हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा किराँत राई आइका बेलायतको आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै किराँत राई आइका प्रारम्भिक कार्य समिति आज यो कार्यक्रमको समापन, जुन हाम्रो आफ्नो कार्यक्रमको समापन भएको घोषणा गर्दछ। धन्यवाद, सेवा।
धन्यवाद आस्फोट प्रारम्भिक कमिटीलाई। Big round applause Aspot कमिटीलाई एकचोटि ठुलो ताली हजुर।